लक्षित गरेर हाम्रा दिदीबहिनीहरूलाई पुरानो प्रथाको अनुसार चौतारामा गीत गाउँ न त भनेर हामी सबै दिदीबहिनीहरूलाई निमन्त्रणा गरेर आइदिनु भएको छ। यसमा धेरै धेरै धन्यवाद। र म आज यस सभा अध्यक्षको अनुमति चाहेर चाहिँ म कार्यक्रम सञ्चालन गर्न चाहन्छु। हाम्रो यस रत्ननगर 4मा नेतृत्व गरेर कार्यक्रम सञ्चालन गर्ने सभा अध्यक्ष सिर्जना थापालाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म
अध्यक्षताको।
हाम्रो यसै वडा नम्बर 4मा के अरे वडा नम्बर 4का प्रमुख अतिथि रामकुमार चौधरी वडा अध्यक्षज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गर्न यहाँ अगाडि
अगाडि गइदिनु, अगाडि।
यता आउनु न, यतै आउनु न।
यहाँ त्यो जस्तोको तातो
पङ्खा ल्याउने भन्ने हो। हाम्रो यसै वडा नम्बर 4मा रहनुभएका वडा सचिव पुष्पराज आचार्यज्यूलाई पनि अतिथिको आसन ग्रहण गराउन चाहन्छु।
पवित्रा।
यस्तै गरेर हाम्रो वडा नम्बर 4का वडा सदस्य मिना विपज्यूलाई पनि अतिथिको आसन ग्रहण गराउन चाहन्छु।
ल है।
हाम्रो यसै वडा नम्बर 4मा रहनुभएका महिला नेत्री सीता रिजालज्यूलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गराउन चाहन्छु। यस्तै गरेर हाम्रो वडामा रहनुभएका सिर्जना टोल विकास संस्थाका अध्यक्ष रामचन्द्र लामिछानेज्यूलाई पनि अतिथिको आसन ग्रहण। त्यस्तै गरेर चापागाईज्यूलाई पनि आफ्नो अतिथि आसन ग्रहण गराउन चाहन्छु।
जानु।
त्यस्तै गरेर सेरी टोलबाट मनिषा लामिछानेज्यूलाई पनि आफ्नो।
नमस्कार।
त्यस्तै गरेर सम्पूर्ण उपस्थित हुनुभएका दिदीबहिनी, टोलबाट पाल्नुभएका दिदीबहिनीहरूलाई तिजको शुभकामना दिँदै आफ्नो स्थानमा आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु हुन सम्पूर्ण दिदीबहिनीहरूमा पनि आसन ग्रहण गरिदिनु हुन अनुरोध गर्दछु।
अध्यक्षलाई बोल्न दिनु।
चौधरीज्यूलाई पनि आफ्नो आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यस्तै गरेर हाम्रै 4 नम्बरमा रहनुभएका के अरे नाम हजुरको?
भावना।
भावना स्वयंसेविकाज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। यस्तै गरेर शुभकामना मन्तव्य राखिदिनु हुन हाम्रो यसै वडाका वडा सचिव ज्यूलाई पुष्पराज आचार्यज्यूलाई पनि म विनम्र अनुरोध गर्दछु।
आज यो 2082 सालको हरितालिका तथा तीज पर्वको उपलक्ष्यमा आयोजित शुभकामना आदान प्रदान तथा दरखाने कार्यक्रमको औपचारिक कार्यक्रमका आज अध्यक्षज्यू, वडा अध्यक्षज्यू, वडा सदस्यज्यूहरू, समाजसेवी दिदीबहिनीहरू लगायत महिला स्वयंसेविका र आज यस कार्यक्रमलाई भव्य र सभ्य बनाउन उपस्थित हुनुहुने र तिज मनाउन उपस्थित हुनुहुने आदरणीय दिदीबहिनीहरू, यहाँहरूमा यो चाहिँ दिवाकालीन नमस्कार टक्राउन चाहन्छु। र सर्वप्रथम त 2082 सालको हरितालिका तिज तथा जितिया पर्वको उपलक्ष्यमा जुन खालको एउटा संस्कृति जगाउने कार्यक्रमको यहाँहरूले आयोजना गर्नुभएको छ, यो अवसरमा यहाँहरू सबैमा व्यक्तिगत सुस्वास्थ्य, पारिवारिक समृद्धि र उत्तरोत्तर प्रगतिको शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई आज यो चौतारामा बस्दै गर्दाखेरि एउटा के अनुभव भएको छ भने, हामीले हाम्रा आमा दिदी बहिनीहरूले चाहिँ पहिला पहिला म पछिल्लो पटक म यस्तो तिजी कार्यक्रमहरूमा संलग्न भएको छैन। अलि पहिला विशेष गरी पहाडमै रहँदाखेरि आमा दिदी बहिनीहरूले बेलुकाको चुलो चौको सकेर अनि सबै केटाकेटी बच्चा बच्चीलाई सुताएर अनि त्यसपछि पिँढीमा मजरीमा चाहिँ एउटा मादल बजाएर आफ्नै दुःख सुखका गीतहरू गाएर संस्कृति जोगाउँदै आउनु भएको थियो। र बिचमा हाम्रा यी संस्कृतिहरू केही अपभ्रंश हुँदै गए र रिजोर्टहरूमा, ब्याङ्क्वेटहरूमा एकदम भव्य खानाको साथमा मनाउने चलन हामी बिच हामीले पनि त्यसलाई अङ्गीकार गऱ्यौँ।
र हामीले बिस्तारै फेरि के पनि चाहिँ अनुभव गर्न थाल्यौँ भने हाम्रो संस्कृति परम्परा त त्यो रिजोर्टमा गएर त्यहाँ विभिन्न खालका परिकारहरू खाएर मनाउने त थिएन। घिरौँलाको तरकारी, लट्टे होइन, मुलाको अचार खाएर हामीले चाहिँ परम्परागत खाना खाएर मनाउँथ्यौँ भने रिजोर्टतिर जाँदाखेरि हाम्रो संस्कृति हराएको भान हामीलाई भइरहेको थियो। र अहिले यो चौतारामा बसिरहँदाखेरि र हामी दिदीबहिनीहरू दाजुभाइहरू यहाँ बसिरहँदाखेरि त्यो पुरानो झल्को आएको छ। यसको मतलब यहाँहरूले आफ्नो संस्कृति परम्परालाई जोगाउनलाई चाहिँ यहाँहरू चाहिँ उद्यत हुनुहुन्छ।
अन्त देखाउनु पर्ने।
यसको लागि यहाँहरू धन्यवादको पात्र हुनुहुन्छ। यो मानेमा कि यहाँहरूले पनि गर्न सक्नु, यहाँहरूले यो कार्यक्रमको आयोजना गर्नु। म धेरै लामो कुराकानी नगरिकन जुन कार्यक्रम आयोजना गर्नुभएको छ, दिदीबहिनीहरू मिलेर गर्नुभएको छ र संस्कृतिकै रक्षाको लागि गर्नुभएको छ। सबैभन्दा ठुलो सम्पत्ति, ठुलो धन र हाम्रो संस्कृति र परम्परा नै हो। हामी अमेरिका, अस्ट्रेलिया जुनसुकै देशमा पुगौँला होइन, सेतो छाला भएका मान्छेहरूलाई देखाउँला, तर उनीहरूले पनि आफ्नो परम्पराप्रति, आफ्नो संस्कृतिप्रति गर्व गर्छन्। हाम्रो परम्परा यही नै हो। हामीले यसलाई नै गर्व मान्नुपर्छ। यो गर्वको कार्यक्रम।
यस तीज विशेष कार्यक्रममा केही मन्तव्यहरू राखिदिनु हुन हाम्रो वडा अध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्दछु।
पवित्र बहिनी, यहाँ उपस्थित अध्यक्ष, यस कार्यक्रमको अध्यक्ष, अतिथिज्यूहरू, टोल अध्यक्ष हाम्रो सीता रिजाल लगायत सम्पूर्ण उपस्थित यस तीज र जितिया कार्यक्रममा उपस्थित हिन्दू सम्पूर्ण दिदीबहिनीहरू नमस्कार र शुभकामना पनि। यो सांस्कृतिक कार्यक्रम हो, हामीले जोगाइराख्नुपर्छ, किनभने पहिलाको चलन अर्कै थियो, अहिले चाहिँ थोरै अब तिज त तिजै हो, जित त जितिया त जितियै हो, तर पनि पहिला कस्तो घरैबाट निस्केर नाच्दै बाटोभरि जान्थ्यो भने अहिले यस्तै यस्तै बेलामा रमाइलो गर्ने, एउटा जोगाउने है, किनभने अहिले घाम छ, गर्मी छ, त्यसैले गर्दाखेरि केही आउँदै होला।
सबै यो गर्न भइहाल्छ।
यति भेला हुनुभएकोमा पनि फेरि फेरि तपाईँलाई धन्यवाद दिँदै आफ्नो दुई शब्द यहाँ टुङ्गाउँछु। हस्त नमस्कार।
धन्यवाद हाम्रो वडा अध्यक्षज्यू। यस्तै गरेर स्वागत मन्तव्य, शुभकामना मन्तव्य राखिदिनु हुन म हाम्रो महिला नेत्री सीता रिजालज्यूलाई पनि अनुरोध गर्दछु।
सञ्चालिका बहिनी, सम्पूर्ण महिला दिदीबहिनीहरूमा सबैमा मेरो नमस्कार। यस दिदीबहिनीले यसरी 4 दिनमा एउटा आफ्नो संस्कृति जगाउने र पुरानो लुगाहरू, पुरानो तिलहरी, पुरानो पोते, पुरानो जमानाहरूको सबै अहिले सुरु हुँदै आएको छ। त्यही अनुसार उहाँहरूले यसरी मन्दिर र दिदीबहिनीहरूले हर्ष र उल्लासका साथ भव्य साथ रमाइलो देखाएर बाटो हिँड्ने जतिलाई पनि रमाइलो देखाइदिनु होला। र सबैलाई म यस शुभकामना, धेरै धेरै शुभकामना दिन चाहन्छु। एउटा गीत पनि गाउँ। उठ उठ दिदीबहिनी, उठ उठ दिदीबहिनी, डर अब छैन, विवाह गर्न पर्दैन हामीलाई भनेर, विवाह गर्न पर्दैन हामीलाई भनेर, विवाह गर्न पर्दैन हामीलाई भनेर, पढ्न परे पढाउला, उठ्न परे उठाउला, पढ्न
उठा दिदी बहिनी विवाह गर्न पढ्न परे पढाउला, उठ्न परे उठाउला,
मैदानमा उत्रेर कुरा गरौँला,
मैदानमा उत्रेर कुरा गरौँला, मैदानमा उत्रेर कुरा गरौँला।
मैदानमा। ल यति भन्दै सबैलाई शुभकामना दिँदै मेरो मन्तव्य यहीँ राख्छु। हस्, नमस्कार।
नमस्कार।
आउन।
एउटै क्याम्पस जैना केटा र केटीको एउटै क्याम्पस जैना, बिहा।
तपाई अहिले हेर्दै हुनुहुन्छ बिप्स मिडिया।